नमस्कार, एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी विशेष गरेर नेपाली कला, सभ्यता, संस्कृति, हाम्रो परम्परा, हाम्रो वैभव, हाम्रो पुरातात्विक सम्पदा यिनै विषयमा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग हामी संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ। नेपालको प्राचीन समयको एउटा दस्तावेज ऐना बनेर रहेको राष्ट्रिय अभिलेखालय, जहाँ चाहिँ नेपालको धेरै पुराना महत्त्वपूर्ण सम्पदाहरू चाहिँ त्यहाँ संरक्षित छन्, सूचीकृत छन्, हैन। त्यो राष्ट्रिय अभिलेखालय नेपालको प्राचीन समयको ऐना पनि हो, हैन, त्यो दर्पण हो। त्यसलाई कसरी सुरक्षित गरिएको छ, त्यसको अवस्था के छ, चुनौती के छ, यी लगायत विषयमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। 1867 सालमा स्थापना भएको हनुमान ढोका दरबारको एउटा कोठामा राखिएका नेपालका प्राचीन सरकारी कागजहरू सङ्कलन गरी, हैन, 2024 सालमा स्थापना भएको राष्ट्रिय अभिलेखालयमा अहिले 50,000 भन्दा बढी हस्तलिखित अभिलेखहरू छन्, 8,000 भन्दा बढी तिब्बती ग्रन्थहरू छन्, 2 लाख ग्रन्थका माइक्रोफिल्महरू, त्यसलाई फोटो खिचेर तस्विर भनौँ न, त्यो माइक्रोफिल्मको रूपमा राखिएको छ। नेपालको सबै क्षेत्रका लाखौँ दस्तावेजहरू रहेका छन्। 7औँ 8औँ शताब्दीदेखि अहिलेसम्मका नेपाल देशका ती महत्त्वपूर्ण ग्रन्थहरू कसरी व्यवस्थित गरिएको छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। अभिलेखालयमा त्यति बेलाका ताडपत्र, भोजपत्र, नीलपत्र लगायत ती दस्तावेजहरू सुरक्षित छन्। आज हामी राष्ट्रिय अभिलेखालय, यसमा रहेका हाम्रा सम्पदा, यसलाई संरक्षण व्यवस्थित गर्नको लागि चुनौती अप्ठ्याराहरू के छन्, यो विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय अभिलेखालयका महानिर्देशक रामबहादुर कुँवर। राम सर, स्वागत छ।
हस्, धन्यवाद।
मैले सरसर्ती त भने, संक्षेपमा त भने, होइन, राष्ट्रिय अभिलेखालयको बारेमा त्यति धेरै बाहिर त्यति धेरै कुराहरू पनि आइरहेको देखिँदैन, होइन, समाचारहरूमा अथवा बाहिर पनि त्यति धेरै कुरा आइरहेको हुँदैन जति यसको महत्त्व र महिमा छ, होइन। देशको प्राचीन समयको ऐनाको रूपमा अभिलेखालय छ। के छ अभिलेखालयको अवस्था, के छ अभिलेखालयमा हामीसँग भएका ती सम्पदाहरू के के छन्?
अब राष्ट्रिय अभिलेखालय समग्र रूपमा नेपालको धर्म, संस्कृति, इतिहास, पुरातत्वको बारेमा अध्ययन गर्ने एउटा महत्त्वपूर्ण स्थल हो, ठाउँ हो। र त्यहाँ धर्म, संस्कृति, इतिहास सम्बन्धी ग्रन्थहरू सङ्कलन गरेर राखिएका छन् र यसको चाहिँ स्थापनाको इतिहास पनि चाखलाग्दो छ। र कुनै बेला मध्यकालतिरका थुप्रै ग्रन्थहरू, प्राचीनकालदेखि मध्यकालसम्मका थुप्रै ग्रन्थहरू हनुमान ढोकाको कुनै कोठामा सङ्कलन गरेर राखिएको थियो र पछि त्यस्ता ग्रन्थहरू भविष्यको पुस्ताको लागि महत्त्वपूर्ण हुन सक्छन् भन्ने हिसाबले केही समय त्यस्ता ग्रन्थहरू 1904तिर विक्रम सम्वत यो थापाथली दरबारतिर सारियो। जब 1910मा दरबार हाई स्कुलको स्थापना भयो, ती सम्पूर्ण ग्रन्थहरू दरबार हाई स्कुलमा सारिएको पनि जानकारी पाइन्छ। जब 1957मा वीर पुस्तकालयको स्थापना भयो, ती सम्पूर्ण ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, धार्मिक महत्त्वका ग्रन्थहरू वीर पुस्तकालयमा सारियो र त्यहाँ भएका चन्द्र शमशेरको समयमा केही चाहिँ अब ती ग्रन्थहरूलाई सूचीकरण गर्ने काम, त्यसको लिस्टिङ गर्ने काम पनि भयो। र पछि जब पुरातत्व विभागको स्थापना भयो 2009 सालमा, पुरातत्व विभागको स्थापना भइसकेपछि ती सम्पूर्ण डकुमेन्टहरू भनौँ हस्तलिखित ग्रन्थहरू लगायत चाहिँ जुन पुस्तकहरू थिए ती सबै पुरातत्व विभागमा पठाइयो र केही समय पुरातत्व विभागको एउटा शाखाको रूपमा अभिलेखालयले काम गरेको देखिन्छ। र 2024 सालमा भवन पनि बन्यो, राष्ट्रिय अभिलेखालयको भवन पनि बन्यो। भवन बनिसकेपछि एउटा पुरातत्व विभाग अन्तर्गतको एउटा कार्यालयको रूपमा स्थापना भयो, काम गर्न थाल्यो।
निकायको
र त्यसपछि लामो समयसम्म पुरातत्व विभाग अन्तर्गत नै रहेर चाहिँ अभिलेखालयले काम गरेको देखिन्छ। र त्यसपछिका दिनमा 2075 सालपछि यसले अलगै विभागको चाहिँ मान्यता पायो। र अहिलेको सन्दर्भमा हेर्दाखेरि नेसनल आर्काइभ्समा 50,000 भन्दा बढी हस्तलिखित ग्रन्थहरू छन्, जसले चाहिँ विभिन्न कालखण्डको प्रतिनिधित्व गर्छन्, विभिन्न विषयको प्रतिनिधित्व गर्छन् र विषयमा पनि हिन्दू धर्म दर्शनका पुस्तकहरू हस्तलिखित ग्रन्थहरू छन्, बौद्ध धर्म दर्शनका हस्तलिखित ग्रन्थहरू छन्, त्यस्तै गरी हामीसँग तन्त्रका, त्यस्तै गरी चाहिँ कर्मकाण्डका, त्यस्तै गरी अनेकौँ यस्ता चाहिँ थुप्रै चाहिँ पुस्तकहरू हामीसँग छन्, हस्तलिखित ग्रन्थहरू छन्, जसले समग्र रूपमा एकातिर चाहिँ सांस्कृतिक पक्षको बारेमा जानकारी गराउँछन्, या लेखन कलाको विकासको बारेमा जानकारी गराउँछन्, या लिपिको बारेमा जानकारी गराउँछन्, या अर्कोतर्फ हेर्दाखेरि यिनीहरूले तत्कालीन समयको इतिहासको बारेमा पनि हामीलाई जानकारी गराउने गर्छन्, त्यतिखेरको परिवेश, त्यतिखेरको वातावरण, सबै पक्षको बारेमा जानकारी गराउँछन्।
कर्मकाण्ड।
तसर्थ अहिले हामीसँग 50,000 भन्दा बढी ग्रन्थहरू छन् र हामीहरूले त्यहाँ भएका ग्रन्थहरू मात्रै होइन, हामीले सङ्कलन पनि गर्ने गरेका छौँ। विशेष गरी राष्ट्रिय अभिलेखालयको प्रमुख उद्देश्य के हो भने देशभरि भएका खास गरी अभिलेखहरू सङ्कलन गर्ने, संरक्षण गर्ने र व्यवस्थापन गर्ने कार्य हो राष्ट्रिय अभिलेखालयको काम। र हामीले त्यो काम गरिरहेका छौँ र त्यो उद्देश्यको आधारमा र विभिन्न फङ्सनहरू गर्छौँ। राष्ट्रिय अभिलेखालय भनेको एउटा चाहिँ पब्लिक रेकर्ड अफिस पनि हो, पब्लिक रेकर्ड अफिस हो। यसले चाहिँ अब चाहिँ सम्पूर्ण चाहिँ पब्लिक भनौँ प्राइभेट सबै चाहिँ अब चाहिँ रेकर्डहरू सङ्कलन गर्ने गर्छ। र त्यसको साथसाथै हामीहरूले अरू फङ्सनहरूमा त्यसको चाहिँ सङ्कलन गर्ने, त्यसलाई चाहिँ अब डकुमेन्टेसन गर्ने र त्यसको संरक्षण गर्ने काम पनि हामीले गरिरहेका छौँ। साथसाथै अभिलेखहरू कसरी चाहिँ संरक्षण गर्ने, कसरी व्यवस्थित गर्ने भनेर हामीले चाहिँ तालिमहरू सञ्चालन गर्ने र विभिन्न कार्यालयहरूमा गएर चाहिँ अभिलेखहरूको महत्त्वको बारेमा जानकारी गराउँदै र तिनीहरूलाई कसरी संरक्षण गर्नुपर्छ, तिनीहरूको भ्यालु के हो, भविष्यमा यिनीहरूको के महत्त्व हुनसक्छ, अहिले चाहिँ अब चाहिँ मात्र डकुमेन्ट भए पनि भविष्यका लागि ती इतिहासका स्रोत हुन सक्छन्। नेपाली समाज, नेपाली संस्कृति, नेपाली परिवेश, नेपालको भूगोल सबै कुराहरू जान्ने एउटा चाहिँ महत्त्वपूर्ण स्रोतको रूपमा हुन सक्छन् भन्ने हिसाबले हामीहरूले चाहिँ प्रचार प्रसार पनि गरिरहेका छौँ र खास गरी केही अभिमुखीकरणका कार्यहरू पनि गरिराखेको अवस्था छ।
म त्यहाँ आउँछु होइन। अलि पुरानै कुराहरू, जस्तै हामीसँग सबैभन्दा पुरानो अभिलेख कहिलेदेखिको छ, कुन छ, र ती एकदमै प्राचीन त्यो अभिलेखहरूलाई संरक्षण गर्ने विधि के हो?
र हामीहरूले हामीसँग 5औं शताब्दीदेखि 20औं शताब्दीसम्मका ग्रन्थहरू छन्। 5औं शताब्दीसम्म अहिलेसम्म लिच्छवीकालदेखिको भनौँ, लिच्छवीकालदेखि 20औं शताब्दीसम्मका विभिन्न चाहिँ ग्रन्थहरू छन् र ती ग्रन्थहरूलाई हामीले सुरक्षित राखेका छौँ र बेला बेलामा तिनीहरूको चाहिँ हामीले अब्जर्भेसन गर्छौँ, हेर्छौँ र बारम्बार त्यस्ता ग्रन्थहरूलाई चाहिँ हामीहरूले पल्टाएर हेर्न नपरोस्, सुरक्षित रहन् भन्ने हिसाबले त्यस्ता ग्रन्थहरूको हामीले माइक्रोफिल्म डिजिटाइजेसन गर्ने कामहरू पनि गरिराखेका छौँ, जसले गर्दाखेरि हामीहरूले तिनीहरूलाई विविध प्रविधिहरूबाट बेला बेलामा चाहिँ अब तिनीहरूलाई हेर्ने अवस्था के छ, संरक्षण गर्ने र व्यवस्थित गर्ने गर्दै गरेका छौँ र तसर्थ तिनीहरूको अवस्था वर्तमान समयमा के सबैको राम्रो नै छ।
मैले त्यो प्रविधिको कुरा होइन, त्यो जस्तो एकदमै पुराना कुराहरूलाई चाहिँ त्यो राख्ने प्रविधि के हो?
बेसिकली हामीहरूले धेरैजसो ग्रन्थहरू कपडामा ऱ्याप गरेर राखेका छौँ, कपडामा ऱ्याप गरेर सुरक्षित तरिकाले राखेका छौँ र त्यसमा पनि ऱ्याप गर्ने सन्दर्भमा केही केमिकलहरू जुन चाहिँ ह्युमिडिटी कन्ट्रोल गर्ने हो कि, त्यस्तै गरी किराहरू नलागुन् भन्ने हिसाबले त्यो किसिमको चाहिँ अब चाहिँ केही केमिकलहरू पनि युज गर्ने र त्यो हिसाबले चाहिँ जस्तै ताडपत्र भोजपत्र पनि छन् हामीसँग, ती ताडपत्र भोजपत्रहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले हाम्रोमा चाहिँ रसायनविदहरू पनि हुनुहुन्छ, उहाँहरूको सहयोगमा ल्याब पनि छ र केही चाहिँ अब चाहिँ जीर्ण भइहाले पनि त्यसलाई ल्याबमा लगेर हामीहरूले संरक्षण गर्ने।
ए हजुर।
एउटा चाहिँ अब चाहिँ हामीहरूले प्रिभेन्टिभ टाइपको गर्छौँ, प्रिभेन्टिभ, अर्को चाहिँ अब चाहिँ त्यसलाई चाहिँ क्योर कसरी गर्ने भन्ने हिसाबले दुई किसिमको चाहिँ अब चाहिँ हामीले संरक्षणको काम गर्ने गर्छौँ।
जस्तै 5औं शताब्दीको दक्ष भूमेश्वर।
पाँचौँ शताब्दीको त्यही तपाईँले भनेकै चाहिँ ग्रन्थ हो। पाँचौँ शताब्दीका छन्, त्यसै गरी नौौँ शताब्दीका छन्, दसौँ
यो भनेको के कस्तो ग्रन्थ हो सर? यो दक्ष भूमीश्वर भनेको के विषयमा लेखिएको ग्रन्थ हो
त्यो मैले ठ्याक्कै त्यो त्यसमा त भन्न सकिनँ अहिले, त्यो चाहिँ विषयवस्तु त, तर चाहिँ पाँचौँ शताब्दीको ग्रन्थ हो भन्ने छ अहिलेसम्म, किनभने लिपिको आधारमा।
भन्ने छ। अनि यस्तो लिच्छवी लिपिमा लेखिएको स्कन्द पुराण
लिच्छवी लिपिभन्दा पनि उत्तर लिच्छवी लिपिमा लेखिएको हो। त्यो चाहिँ पुराणको विषयवस्तु त थाहा छँदैछ, खास गरी धार्मिक विषयसँग रिलेटेड हुन्छ।
ग्रन्थ
र ती ग्रन्थहरूले पुराण भनेको एउटा इतिहासको स्रोत पनि हो। ऐतिहासिक चाहिँ घटनाहरूलाई त्यसमा समेटिएको हुन्छ। बेसिकली जुन पुराणहरू छन्, अरू पुराणहरू हिन्दू धर्मसँग रिलेटेड, ती पुराणहरू पनि डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ ती इतिहासको बारेमा जानकारी गराउने हुन्। समथिङ राजाका चाहिँ अब समयहरू र देवी देवताहरूको स्तुतिहरू तीसँगै रिलेटेड हुन्छन् प्रायः यस्ता धर्मग्रन्थहरू।
ग्रन्थहरू यिनीहरू पनि एकदमै सुरक्षित रूपमा व्यवस्थित छन्।
हजुर, सुरक्षित छन्, सुरक्षित रूपमा छन्।
जस्तो अन्यत्रको अभ्यास कस्तो छ? यसरी एकदमै प्राचीन यस्ता कुराहरूलाई व्यवस्थित गर्न अन्यत्र गरिएका प्रयास र हाम्रोमा कस्तो छ?
अनि हामीहरूले संरक्षण गर्ने सन्दर्भमा हाम्रो आफ्नो ट्रेडिसनल टेक्नोलोजी पनि छ, जुन ट्रेडिसनल टेक्नोलोजीको आधारमा पनि हामीले गर्छौँ।
हजुर।
र साथसाथै पछिल्लो समयमा जो अन्तर्राष्ट्रिय मान्यताहरू छन्, संरक्षणका जुन अन्तर्राष्ट्रिय मान्यताहरू छन्, ती अन्तर्राष्ट्रिय मान्यताहरूलाई पनि आधार मान्दै हामीहरूले चाहिँ संरक्षणका कार्यहरू गरिराखेका छौँ। र बेला बेलामा नेसनल आर्काइभ्सबाट त्यहाँका चाहिँ अफिसर्सहरू या प्रमुखहरू विदेशका विभिन्न चाहिँ नेसनल आर्काइभ्सहरूमा भिजिट गर्नुहुन्छ, त्यहाँका प्र्याक्टिसहरू हेर्नुहुन्छ र त्यहाँका प्र्याक्टिसहरूलाई ल्याएर चाहिँ हाम्रोमा लागू गर्ने चलन पनि छ। बेसिकली संरक्षणको सन्दर्भमा संरक्षण या डकुमेन्टेसन या त्यसको प्रचार प्रसार के कसरी गरिरहेका छन् हाम्रा मित्र राष्ट्रहरूले, ती मित्र राष्ट्रहरूबाट पनि हामीहरूले केही चाहिँ अब चाहिँ शिक्षा लिएर अभिलेखहरूको संरक्षण व्यवस्थापनमा लागिराखेका छौँ।
जस्तै हामीसँग यति धेरै पुराना दस्तावेजहरू छन् होइन, जसले त्यति बेलाको समाज, संस्कृति, सभ्यता, धर्म सबै कुराहरूलाई हेर्न त्यसले मद्दत गर्छ होइन। तर त्यस्ता महत्त्वपूर्ण ग्रन्थहरू कुराहरूलाई चाहिँ अध्ययन गर्ने अथवा त्यसबाट नयाँ कुराहरू अरू केलाउने अनुसन्धान गर्ने काम हुन्छ कि हुँदैन?
त्यसको लागि विभिन्न विज्ञहरू चाहिँ लागिरहनु भएको छ। अब सबै सर्टेन सबै अब कोही तन्त्रको खोजीमा हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। कोही ज्योतिष विद्यामा खोज्नुहुन्छ, ज्योतिष विद्यासँग पनि हामीसँग प्रशस्त मात्रामा ग्रन्थहरू छन्, त्यसको बारेमा पनि आउनुहुन्छ।
छन्।
त्यस्तै गरी कोही चाहिँ अब चाहिँ दर्शन सम्बन्धी ग्रन्थहरू या चाहिँ बौद्ध दर्शनसँग सम्बन्धित ग्रन्थहरू होलान् या चाहिँ त्यस्तै गरी हिन्दू दर्शनसँग सम्बन्धित ग्रन्थहरू होलान्, ती ग्रन्थहरूको अध्ययन गर्ने र त्यसको चाहिँ निचोड पनि उहाँहरूले बेला बेलामा हाम्रो अभिलेख पत्रिका मार्फत या उहाँहरूले आफ्ना रिसर्चहरूमा चाहिँ बेला बेलामा पब्लिकेसन गर्ने गर्नुभएको छ। तसर्थ यस्ता ग्रन्थहरूको अध्ययन अनुसन्धान जुन चाहिँ यो विधासँग लाग्नु भएको छ, उहाँहरू चाहिँ आउनु नै हुन्छ र भइ नै पनि राखेको छ।
जस्तै यहाँ यस्तो छ भन्ने कुराको जानकारी जस्तै आम आम मान्छेहरूमा पनि त्यो कुराहरू हेर्न, अवलोकन गर्न, त्यो बेलाका कुराहरूलाई चाहिँ अवलोकन गर्न एउटा उत्सुकता त हुन्छ होइन, त्यसको लागि चाहिँ त्यो पहुँच कतिको छ, के छ?
त्यस्ता कुराहरू उहाँहरूले प्रक्रिया पुऱ्याएर आउनुभयो भने हेर्न पाउनुहुन्छ। जुन चाहिँ हाम्रोमा धेरै जसो केही कन्फिडेन्सियल हुन सक्छन्, कन्फिडेन्सियल त हामीले दिँदैनौँ। राज्यले या चाहिँ अब चाहिँ अभिलेखालयले कन्फिडेन्सियल डकुमेन्ट भनेको छ भने ती देखाउन मिल्दैन।
भनेको छ।
अरू चाहिँ जति पनि अब धर्म दर्शन या चाहिँ अब अन्य चाहिँ तन्त्रसँग रिलेटेड जुन छन् चाहिँ अब कर्मकाण्डसँग त्यस्ता चाहिँ ग्रन्थहरू छन् भने उहाँहरूलाई हामीले ओरिजिनल भन्दा पनि धेरैजसो ग्रन्थहरूको माइक्रोफिल्म भइसकेको छ र हामीले डिजिटाइज पनि गरिसकेका छौँ र उहाँहरूलाई त्यो चाहिँ सेवा सुविधा बसेर पढ्न पनि पाउनुहुन्छ र उहाँहरूले आवश्यकता परेको बेलामा कुनै च्याप्टर होस्, कुनै खण्ड उहाँहरूलाई आवश्यकता भयो, कुनै ग्रन्थको, कुनै हस्तलिखित ग्रन्थको त्यस्तो आवश्यकता भयो भने उहाँहरूले केही नोमिनल चाहिँ पैसा तिरेर उहाँहरूले त्यो चाहिँ फोटोकपी लान सक्नुहुन्छ माइक्रोफिल्मबाट।
ए हजुर, गरिसकेका छ।
त्यो हो। र अर्को कुरा हामीहरूले अब यहाँ तपाईँको चाहिँ टेलिभिजन मार्फत मैले अर्को बुझाउनु पर्ने कुरो के छ भने वास्तवमा नेसनल आर्काइभ्स ले हामीसँग त अहिले चाहिँ के छन् भने पाँचौँ शताब्दीका देखिका ग्रन्थहरू छन्, खास गरी पुरातात्विक महत्त्वका डकुमेन्ट बढी छन् हाम्रोमा अहिले। त्यो चाहिँ पुरातात्विक सम्पत्तिभित्र पर्ने हुन्, 100 वर्ष नआएका धेरै जसो ग्रन्थहरू छन्।
नायिका
तर हाम्रो चाहिँ मेजर दायित्व के हो भने हाम्रो ऐनले के भन्छ भने 46 ऐनले 25 वर्ष नागेका महत्त्वपूर्ण सरकारी दस्तावेजहरू राष्ट्रिय अभिलेखालयमा पठाउनुपर्छ नआएका, त्यो अभिलेख हो।
25 वर्ष नागरिक अभिलेखहरू,
अभिलेखलाई डिफाइन गर्दाखेरि 25 वर्ष नआएको कुनै पनि चाहिँ डकुमेन्ट, दस्तावेज, या त्यो चाहिँ अब सरकारी होस् या चाहिँ निजी होस्, कुनै कालखण्डको प्रतिनिधित्व गर्ने, कुनै घटना विशेषलाई प्रतिनिधित्व गर्ने या कुनै विषयवस्तुलाई चाहिँ सम्बोधन गर्ने, त्यस्ता 25 वर्ष नागेका डकुमेन्ट अभिलेख हुन्।
दस्तावेजहरू
अभिलेखको परिभाषा गर्दाखेरि हामीसँग त अहिले भएका त धेरै जसो चाहिँ पुरातात्विक महत्त्वका डकुमेन्ट मात्रै हामीले संरक्षण गरेका छौँ।
छन्, गरेका छौँ।
जस्तै हाम्रोमा हुनुपर्ने के हो भने सरकारी कार्यालयका 25 वर्ष पुराना महत्त्वपूर्ण जस्तै कुनै निर्णय, महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण सन्धि सम्झौताहरू, महत्त्वपूर्ण कानुनहरू र त्यस्तै गरी बेला बेलामा भएका चाहिँ अब संसदमा भएका चाहिँ डिस्कसनहरू, त्यो डिस्कसनका चाहिँ अब चाहिँ आउटकमहरूदेखि लिएर ती सबैको कलेक्सन चाहिँ हुनुपर्ने हो, तर चाहिँ त्यो हिसाबले चाहिँ हुन सकेको छैन।
सम्झौता किन
अब त्यसमा हामीले अभिलेखालयले बारम्बार चाहिँ प्रयास गरेको अवस्था छ, हामीले पत्राचार पनि गरेका छौँ र हुन त अहिले हरेक सरकारी कार्यालयमा अभिलेख शाखा भन्ने पनि खोल्ने प्र्याक्टिस छ। प्रदेशहरूमा पनि अभिलेख शाखा भनेर खोल्ने किसिमको प्र्याक्टिस सुरुवात भएको छ, तर ऐनअनुसार हामीहरूले डकुमेन्टहरू कलेक्सन गर्न सकेका छैनौँ। त्यसको लागि चाहिँ हामी प्रयासमा छौँ, किनभने ती डकुमेन्टहरू भयो भने मात्रै भोलिका दिनमा समग्र नेपालको इतिहास चाहिँ एक ठाउँमा चाहिँ कलेक्सन हुनसक्छ र सबै कुराको जानकारी हुनसक्छ।
कलेक्सन हुन्छ
अब सबै डकुमेन्ट जस्तै कोसँग भारतसँग के कस्ता सन्धि सम्झौता भए विगतमा, चिनसँग के कस्ता भए, अमेरिकासँग के कस्ता भए, अर्थात् संसारका विभिन्न देशसँग के कस्ता सन्धि सम्झौता भए भन्ने यदि ती डकुमेन्ट हामीले कलेक्सन गर्न सक्यौँ भने भोलिका दिनमा चाहिँ इन्टरनेसनल रिलेसनको लागि ती चाहिँ महत्त्वपूर्ण स्रोतहरू हुन सक्छन्।
कस्ता भयो? सर, तपाईँले सक्यौँ भने भन्नुभयो होइन, ऐनले व्यवस्था गरेको छ होइन, ऐनले व्यवस्था गरेको कुरालाई तपाईँले सरकारवाला निकायसँग सम्बद्ध राख्ने पक्षसँग चाहिँ तपाईँले आग्रह गर्न सक्नुहुन्छ अथवा त्यो प्रक्रिया गर्न सक्नुहुन्छ, तर नसकिनुको कारण के हो? जस्तै तपाईँलाई संसदको कुरा चाहिँ संसद सचिवालयले अथवा संसदले दिन्न कि, अथवा अरू सरकारी कार्यालयहरू, अरू चाहिँ महत्त्वपूर्ण त्यस्ता कार्यालयहरूले तपाईँहरूले आग्रह गरेर दिन्न कि, नदियो भने त फेरि कानुन छ। यो चाहिँ त हाम्रो त्यो अलि लापरवाही जस्तो भएन?
अब यसलाई लापरवाही पनि नभनौँ, त्यसको महत्त्वको बारेमा अलिकति चाहिँ अब हामीहरूले बुझाउन नसकेको अवस्था हो कि जस्तो बुझ्छु। अब लापरवाही भन्दा पनि केही कार्यालय जस्तै परराष्ट्रहरूबाट केही डकुमेन्टहरू आएका छन् हाम्रोमा, परराष्ट्रसँग रिलेटेड चाहिँ अब डकुमेन्टहरू आएका छन् जुन चाहिँ हाम्रो अभिलेखालयमा पनि छन्। त्यस्तै गरी हामीहरूले अरू कार्यालयहरूसँग पनि कानुन मन्त्रालय लगायतका कार्यालयहरूसँग अहिले सहकार्य गरिराखेका छौँ र उहाँहरूले पनि पठाउने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। अब केही ऐनहरू पनि आएका छन्, पछिल्लो यो 2081मा आएको चाहिँ यो विधायन ऐन भन्ने आएको छ, जसले चाहिँ क्लियरली अब केही समयपछि त्यस्ता चाहिँ ऐन कानुन सन्धि सम्झौताहरू अभिलेखालयमा पठाउनु पर्ने भन्ने प्रावधान पनि चाहिँ थपिएको छ ऐनहरूमा। त्यसले गर्दाखेरि अब हामी के छौँ भने अब यसको महत्त्वको बारेमा अलि बढी मात्रामा प्रचार प्रसार पनि भइसकेको छ। अब यी डकुमेन्टहरू आउँछन् चाहिँ जस्तो चाहिँ मलाई लाग्छ।
राम सर, हामी एकदमै महत्त्वपूर्ण समयमा संवाद गरेका छौँ जस्तो किन लाग्दैछ भने एक हिसाबले अब त्यो नयाँ सरकार, नयाँ म्यान्डेट सहितको सरकार गठन हुँदैछ होइन, तपाईँ जतिको जाने बुझेको मान्छे त्यहाँ नेतृत्वमा हुनुहुन्छ होइन, नेपालको सकल स्वरूपको एउटा अभिलेख हुने ठाउँ एउटा हुनुपर्छ भन्ने कुरा जुन कुरा भन्नुभयो नि, हामीलाई ऐनले व्यवस्था गरेको छ, कानुनले त्यसलाई चाहिँ व्यवस्थित गरेको अवस्थामा त्यसलाई अलि बढी बुझाउनको लागि के गर्नुपर्ने हो र त्यसको लागि गर्नुपर्ने प्रयास चाहिँ सरको नेतृत्वमा यो अरू बढी भइदियो भने यो अभिलेखालय साँच्चीकै अभिलेखालय हुने कुरा हुन्छ होइन, नभए भने फेरि यसरी छुट्यो भने त धेरै कुरा छुट्छ नि त।
होइन, यसो छ, अहिले विगत केही वर्षदेखि अभिलेखालयले एउटा जागरण अभियान पनि चलाएको छ र जस अन्तर्गत हामीहरूले देशभरि 77 जिल्लामै हाम्रा अभिलेखालयका विज्ञहरू गएर इन्डिभिजुअल जुन कलेक्सनमा छन् ती चाहिँ कलेक्सन गरि नै रहनु भएको छ। र साथसाथै हामीहरूले विगत केही वर्षदेखि विभिन्न प्रदेशहरूमा अभिमुखीकरणका कार्यक्रमहरू पनि राखेका छौँ। त्यसको महत्त्व के हो, भ्यालु के हो, किन यिनीहरूलाई जोगाउनुपर्छ, यिनीहरूको महत्त्व के हो भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। तसर्थ अब के विश्वास छ भने अभिलेखालयलाई अबदेखिका जति पनि चाहिँ अब चाहिँ भनौँ सन्धि सम्झौता, नीति नियम या कुनै त्यस्ता चाहिँ अब चाहिँ राज्यको फेभरमा भएका चाहिँ अब चाहिँ महत्त्वपूर्ण कार्यहरू, त्यस्ता जे जति निर्णयहरू छन् ती चाहिँ अभिलेखालयमा सङ्कलन गर्ने र सङ्कलन गरेर चाहिँ अब त्यसलाई चाहिँ समग्र भविष्यका पुस्तालाई नेपालको समग्र एउटा चाहिँ अब चाहिँ नक्सा देखिने, एउटा चाहिँ अब चाहिँ देखिने हिसाबले हामीहरूले अभिलेखालय विकास गर्ने भन्ने हिसाबले सोचिरहेछौँ। साथसाथै हामीहरूले यो नेसनल आर्काइभ्सले अहिले चाहिँ हामी करिब 32 जना कर्मचारीहरू छौँ। 32 जना कर्मचारीले देशभरिका सबै डकुमेन्टहरूलाई व्यवस्थित गर्ने, डकुमेन्टेसन गर्ने पनि अलिकति सहज भइरहेको अवस्था छैन। केही गरी त राखेका छौँ, तर अब चाहिँ हाम्रो चाहिँ लक्ष्य के छ भने सकेसम्म चाहिँ प्रत्येक प्रदेशमा एउटा चाहिँ अभिलेख जुन चाहिँ अभिलेखालय अन्तर्गत नै रहने गरी, केन्द्रको अन्तर्गत रहने गरी अभिलेखालयहरू खास गरी शाखाहरू खोल्न सकियो भने त्यसले चाहिँ अब चाहिँ समग्र देशका सम्पूर्ण डकुमेन्टहरू चाहिँ कलेक्सन हुन सहज हुन्छ भन्ने सोचसहित हामीहरूले चाहिँ कार्य अगाडि बढाइराखेका छौँ।
अब गत भदौको आन्दोलन होइन, जस बेला राज्यका धेरै कुराहरू ध्वस्त भए, सकिए, विनाश भए होइन, तपाईँले भने जस्तै विभिन्न सरकारी कार्यालयहरूमा, मन्त्रालयमा अभिलेखालय थिए भने पनि त्यो अभिलेखालय अभिलेखहरू सबै गए, ध्वस्त भए होइन। तर त्यो बेला चाहिँ जोगिएको हाम्रो अभिलेखालय एउटा त्यो एक हिसाबले हामीले त्यसलाई भनौँ न त्यो एउटा महत्त्वपूर्ण विषय पनि थियो होइन। त्यो एउटा अब यसरी जोगिएको यो अभिलेखालयलाई यसका सबै पक्ष छुटेका कुराहरूलाई पनि व्यवस्थित गर्नको लागि तपाईँको रणनीति, तपाईँको आगामी योजना के हुन्छ?
त्यही हामीहरूले अब मैले पहिले नै भने जस्तै के हो भने सबै सरकारी निकायहरूसँग सहकार्य गर्ने र सहकार्य गरेर डकुमेन्टहरू कलेक्सन गर्ने र कलेक्सन गरेर तिनीहरूलाई मात्रै कलेक्सन मात्रै गर्ने होइन कि तिनीहरूको डिजिटाइजेसन गरेर तिनीहरूलाई व्यवस्थित तरिकाले राख्ने र समग्र चाहिँ पढ्न इच्छुक भएकालाई हामीहरूले उनीहरूलाई उपलब्ध गराउने हिसाबले हामी अगाडि बढ्दैछौँ। र त्यसको लागि फेरि सुरक्षाको लागि पनि हामीले सुरक्षाका भनौँ केही मेजरहरू पनि अप्नाइराखेका छौँ। जस्तै त्यहाँ भएका डिजिटाइजेसन भोलिका दिनमा नाश हुन सक्छन्, केही चाहिँ त्यस्तो नेचुरल डिजास्टर हुनसक्छ, क्षति हुनसक्छ, त्यस्ताबाट जोगाउनको लागि पनि हामीले डाटा सेन्टरहरू विभिन्न ठाउँमा राख्ने गरेका छौँ।
क्षति हुन सक्छ
त्यहाँ भएका जति पनि हामी डिजिटाइजेसन गरेका छौँ ती डकुमेन्टहरू एउटा नेसनल आर्काइभ्समा छ, एउटा चाहिँ हाम्रो गभर्मेन्टको डाटा सेन्टरमा छ, अर्को एउटा चाहिँ हेटौडामा छ एउटा डाटा सेन्टर।
डाटा सेन्टरमा छ, Data centre.
त्यहाँ चाहिँ हामीले 3 ठाउँमा चाहिँ त्यस्ता डाटाहरू राखेका छौँ। तसर्थ कुनै एक ठाउँ भए तापनि त्यसलाई पुनः रिकभर गर्न सकिन्छ भन्ने हिसाबले त्यसरी राखेका छौँ। अझ आगामी दिनमा हामीहरूले अझ थप बलियो बनाउने चाहिँ प्रयास ती डाटाहरूलाई सुरक्षित साथ राख्ने चाहिँ केही चाहिँ अब रणनीतिहरू पनि बनाउन खोज्दैछौँ।
एकदमै तपाईँले भन्नुभयो, अब भनौँ न यो इतिहासको कुरा मात्रै नभएर जस्तै आजका कुरा पनि त भोलिको लागि इतिहास हो, त्यसलाई चाहिँ सुरक्षित गर्ने भूमिका र दायित्व अभिलेखालयको हो होइन।
हुन्छ,
अहिलेको कुरालाई पनि व्यवस्थित गर्नको लागि कसरी काम भएको छ? तपाईँले अब जनशक्ति, सीमित जनशक्ति त भन्नुभयो होइन, यसको लागि चाहिँ यसको महत्त्व यो हो, यसलाई जोगाउनुपर्छ भन्ने चेतना आम मान्छेमा पनि हुनुपर्ने होला होइन।
हजुर।
देशका विभिन्न ठाउँमा हाम्रा सम्पदाहरू छन्, भाषा संस्कृति धेरै कुराहरू छन् होइन, यो हामीले जोगाउनुपर्छ, हाम्रो नयाँ पुस्तालाई यो हस्तान्तरण गर्नुपर्छ भन्ने त्यो चेतना विस्तारको लागि त्यो चेतना सचेतनाको पक्ष पनि महत्त्वपूर्ण होला होइन। त्यसलाई कसरी गर्ने, आम मान्छेहरूलाई चाहिँ त्यो चेतना विस्तार गर्ने र अभिलेखालयसँग चाहिँ जोड्ने, जबकि चाहिँ त्यस्ता महत्त्वपूर्ण कुराहरू नछुटुन् र मान्छेहरूलाई चाहिँ यो जोगाउने कुरा हो, हामीले यसरी समन्वय गर्नुपर्छ, यसलाई सुरक्षित गर्नुपर्छ भनेर त्यो एउटा कनेक्सन हुन्छ नि, त्यो कसरी गर्न सकिन्छ होला?
अनि यसरी हामीहरूले स्थानीय निकायदेखि लिएर सङ्घीय निकायहरूसँग सहकार्य र छलफल गरिराखेका छौँ। किनभने स्थानीय निकायमा पनि अभिलेखहरू चाहिँ सिर्जना हुन्छन्, स्थानीय निकायमा पनि सिर्जना हुन्छन्, प्रदेशमा पनि सिर्जना हुन्छन्, सङ्घमा पनि सिर्जना हुन्छन्। ती जहाँ चाहिँ अभिलेखहरू सिर्जना हुने ठाउँहरू हुन् ती ठाउँहरूमा गएर हामीले त्यहाँको चाहिँ अब चाहिँ अफिसियल्सहरूलाई त्यसको महत्त्वबारे जानकारी गराइराखेको। जस्तै फर इक्जाम्पल, जस्तै अहिले नेपालको समग्र रूपमा सबै पक्षको इतिहास खोज्ने, जस्तै प्रशासनिक इतिहास, आर्थिक इतिहास भयो, त्यस्तै गरी सामाजिक इतिहास होला, त्यस्तै गरी धार्मिक इतिहास होला, त्यस्तै गरी औषधि उपचारका इतिहासका कुरा होलान् होइन, त्यस्तै गरी वास्तु सम्बन्धी इतिहासका कुराहरू होलान्। ती अभिलेखसँग सबै रिलेटेड हुन्छन्। हरेक पक्ष तपाईँले भोलिका दिनमा साना साना कुरा औषधि उपचारदेखि लिएर या भोलि चाहिँ टेक्सटाइलको हिस्ट्री खोज्न पऱ्यो भने त्यहाँ चाहिँ ती ग्रन्थहरूमा कतै न कतै केही न केही उल्लेख भएको हुन्छ।
भएको हुन्छ।
तसर्थ ती सबैलाई हामीले चाहिँ एक ठाउँमा कलेक्सन गर्न सक्यौँ भने यो चाहिँ भोलिका दिनमा समग्र नेपालको चाहिँ as a whole holistic history लेख्न महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले प्रचार प्रसार बढाएका छौँ, सहकार्य गरिराखेका छौँ र आगामी दिनमा चाहिँ हामी सफल हुन्छौँ जस्तो लाग्छ र केही कामहरू गरिराखेको अवस्था छ।
त्यो तपाईँको नेतृत्वमा जुन त्यस्ता कामहरू चाहिँ भनौँ न त्यसले अझै गति लिन सकोस्, यो एउटा इतिहासले पनि सम्झिने कुरा हो होइन। त्यसलाई सुरक्षित र व्यवस्थित गर्न र अभिलेख सङ्ग्रह गर्ने कुरा पनि होइन, छुटेका देशका विभिन्न ठाउँमा रहेका कुराहरू चाहिँ संरक्षण गर्नको लागि, त्यसलाई सङ्ग्रह गर्नको लागि तपाईँको अभियान सफल रहोस् र राज्यले यसलाई अरू बढी ध्यान दियोस् होइन। जस्तै यसमा भएका सीमित स्रोत साधनको कुरा गर्नुभयो, त्यसलाई पनि अलि बढी बृहत बनाएर हुन्छ कि कसरी हुन्छ त्यो रहोस्। आजको लागि समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै आभार।
हस्, धन्यवाद। मैले पनि मेरो यो एपी टेलिभिजन मार्फत मेरो सम्पूर्ण सबैलाई के अनुरोध हो भने यस्ता अभिलेखहरू देशका सम्पदा हुन् र निश्चित कालखण्डको प्रतिनिधित्व गर्छन्। तसर्थ सबैले यस्ता अभिलेखहरू चाहिँ को सङ्कलन गर्ने, सङ्कलन गरेर अभिलेखालयलाई जानकारी गराउनु भयो भने त्यस्ता अभिलेख हामीले संरक्षण गर्न पूर्ण रूपमा सहयोग गर्नेछौँ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग राष्ट्रिय अभिलेखालयका महानिर्देशक रामबहादुर कुँवर हुनुहुन्थ्यो। उहाँसँग हामीले प्राचीन इतिहास अनि हाम्रो अहिले भइरहेका गतिविधिहरू र यसका चुनौतीहरू यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।